उनी हुन् राधादेवी भट्टराई। उनी 49 वर्षकी भइन्। उनी करिब 7 महिनादेखि ब्लड क्यान्सरबाट पीडित छिन्। स्थायी घर इलाम रहेकी राधा ब्लड क्यान्सर भएको थाहा पाएपछि उपचारका लागि राजधानीको नेपाल क्यान्सर अस्पताल आएकी हुन्। जब उनलाई ब्लड क्यान्सर भएको थाहा पाइन्, उनलाई जीवन समाप्त भएको लागेको थियो। तर जब उनलाई यो रोग पनि निको हुन्छ भन्ने थाहा भयो, उनमा आत्मविश्वास बढेको छ।
हस्पिटलमा आएर डे केयरमा बसेर त्यो लिन्छु। अनि एक महिना मेरो ग्याप हुन्छ, 15 दिन खाने 15 दिन ग्याप गर्ने औषधि छ। र अहिले जब म यो हप्ता हप्तामा हाम्रो ब्लड टेस्टहरू भइरहन्छ, एकदमै डाक्टर साहब, डाक्टर अमित भन्नुहुन्छ, एकदमै अचम्म लाग्दो तरिकाले रिकभर भयो तपाईँको, सबै नर्मल कि सबै जे जति हुनुपर्ने सबै राम्रो भइरहेछ भन्नुहुन्छ, एकदमै खुसी लाग्छ।
राधादेवी जस्तै धेरै ब्लड क्यान्सर रोगी छन् जो आफ्नो रोगसँग लड्दैछन्। तर अहिले यो रोग लाग्यो भनेर निराश भएर बस्नुभन्दा समयमा नै उपचार गराउन सके रोगबाट उन्मुक्ति पाउन सकिन्छ। कुनै समय राधादेवी जस्तै ब्लड क्यान्सरबाट पीडित सङ्गीता शाक्य अहिले ब्लड क्यान्सरलाई जितेर सामान्य रूपमा जीवनयापन गरिरहेकी छिन्।
अब म चाहिँ कहिले पनि रोइनँ पनि, आत्तिनँ पनि, कहिले पनि डराइनँ पनि। किनभने हामीले सोचाइ चाहिँ कस्तो लिनु पर्दो रहेछ भने जिन्दगी नै एउटा दुःख सुख हो, होइन? जस्तै दिनपछि रात आउँछ, घाम पानी लाग्छ।
नेपालमा क्यान्सरको शल्यक्रिया धेरैवटा अस्पतालमा हुन्छन् र किमोथेरापी पनि धेरै अस्पतालमा लिन मिल्ने भएको छ। भक्तपुरमा निजी लगानीमा खुलेको काठमाडौँ क्यान्सर सेन्टरमा नयाँ प्रविधिबाट रेडियोथेरापी र किमोथेरापी गरिन्छ, जसका कारण स्वदेशमै पनि सस्तो र सुलभ रूपमा ब्लड क्यान्सर निको भएको अनुभव सुनाउँछन् चिकित्सकहरू।
नेपालमा नै सबै थोक ब्लड क्यान्सरको लागि हुने उपचार जुन केमोथेरापीहरू भयो, अहिले बोन म्यारो ट्रान्सप्लान्ट पनि सुरु भएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले ब्लड क्यान्सरको उपचार चाहिँ नेपालमै सम्भव छ।
यो रोग जुनसुकै उमेर समूहलाई हुन सक्छ, तर 30 वर्ष उमेर कटेपछि ब्लड क्यान्सरको जोखिम उच्च हुने चिकित्सकहरू बताउँछन्। एभी न्युज खबरका लागि क्यामेरामा गौरव अधिकारीका साथमा त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।